दैनिकी परिवर्तन चाहिँ धेरै नै भयो होइन। पहिला अब घरमै बसेर अब ऊ आफ्नै तरिकाले गीत गाइरहने, युट्युब हेरिरहने होइन, कभर सङहरू बनाइरहने त्यस्तो भइरहेको थियो। अब अचानक भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा सेलेक्ट भइसके पछाडि चाहिँ बिस्तारै बिस्तारै दिनदिनै गर्दाखेरि उसको फ्यान फलोइङहरू पनि बढ्दै जानुभयो। अब सल्लाह सुझावहरू आउने क्रम पनि बढ्दै गऱ्यो होइन। त्यो सँगसँगै अनि हामी बुवा आमालाई पनि अब सबैले सनिसको बुवा आमा हो भनेर हामीलाई पनि खोज्न थाल्नुभयो। त्यसपछि त धेरै नै चेन्ज भइरहेछ, अहिलेसम्म त धेरै नै परिवर्तन छ।
सनिस अहिले यो भोइस अफ नेपालमा जुन ब्लाइन्ड अडिसनमा चारजना कोचहरूलाई उसको गीतले चाहिँ कोचहरू फर्किनु भयो। तबदेखि नै हामीलाई चाहिँ अब सनिस कान्छा छोरा हाम्रो सानै सानै छ जस्तो लाग्थ्यो होइन। त्यसबाट जुन अहिले यो टप फोरमा पुग्यो, सारा संसारमा सबैले एउटा उसलाई चाहिँ सपोर्ट गरेर होइन यो ठाउँसम्म पुर्याइदिनु भयो। र अहिले आएर चाहिँ अब सनिस ठुलो भएछ भन्ने चाहिँ हामीलाई एकदमै अनुभूति भएको छ होइन। र अब सनिस चाहिँ हाम्रो मात्र छोरा भएन, यो सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीको प्लस राष्ट्रको छोरा भएको छ। यसैमा हामीलाई चाहिँ गर्व लागेको छ।
मेरो छोराले चाहिँ मलाई कस्तो खालको हुन्थ्यो भने जुनसुकै क्षेत्रमा लागोस्, एउटा सभ्य नागरिक बनोस्, एउटा आफ्नो खुट्टामा आफै उभियोस्, एउटा देशको, समाजको, आफ्नो परिवारको नाम राखोस् होइन, आफू पनि केही गरेर देखाओस्, एउटा जुन क्षेत्रमा लागेर पनि राम्रो गरोस्, राम्रो होस् भन्ने लाग्थ्यो। अगाडि चाहिँ अब सङ्गीत भन्ने कुरा उसले आफैले सिकिरहेको थियो, गरिरहेको थियो, एउटा अगाडि बढ्ने कोसिसमा थियो ऊ। जब भोइसमा गइसकेपछि उसले एउटा सिँढी चढ्यो, त्यो सिँढी चढ्दै चढ्दै ऊ अहिले अलि दुई चार स्टेप माथि नै पुगिसक्यो होइन। अब टप फोरमा पुग्यो। एउटा साङ्गीतिक माहौल अनि सङ्गीतको प्रशंसा, सङ्गीतको बुझाइहरू अनि यो देश विदेशमा होइन यति धेरै सङ्गीतलाई माया गर्नुहुँदो रहेछ, यो सङ्गीत भन्ने शब्द आफैमा त्यति ठुलो रहेछ। त्यो पछि यो भोइसमा पुगिसके पछाडि मैले पनि धेरै महसुस गरेँ सङ्गीत यति ठुलो चिज रहेछ भन्ने कुराहरू। जब आफूले आफ्नो छोरा त्यो ठाउँमा पुगिसके पछाडि हामीलाई पनि त्यही अनुभव भयो, सङ्गीत चाहिँ अति नै अति राम्रो चिज रहेछ, सङ्गीतले गर्दा नै यति धेरै प्रख्यात भयो।
जे होस्, अहिले हामी भनौँ न, म अब सनिसको मम्मी होइन, हामी यसरी बाटोमा हिँड्दा पनि पहिले र अहिलेमा त धेरै अन्तर छँदैछ होइन। हामीलाई पनि उसको कारणले चिन्ने, सबैले चिन्नुहुन्छ, म्याक्सिमम् धेरैले चिन्नुहुन्छ, एउटा सम्मान गर्नुहुन्छ। त्यो त अब उसैको then त हो, उसको स्वरको। The voice of नेपालमा गएर जुन उसले आफ्नो ट्यालेन्ट देखायो, प्रतिभा देखायो होइन, त्यसको कारणले अलिकति हामीले पनि सम्मान पाएको छौँ, प्लस उसको त अब छँदैछ होइन, फ्यानहरू छ। हामीलाई भनौँ न अब फेसबुकहरूमा होइन, हरेक कुराहरूमा चाहिँ हामीलाई अब रिक्वेस्ट पठाएर जुन सपोर्ट गर्नुभएको छ, त्यसले नै हामी त थाहा पाइहाल्छौँ उसको फ्यानहरू धेरै बढेको छ भन्ने कुरा चाहिँ। अनि हाम्रो सहयोग त पहिलेदेखि नै छँदैछ होइन, किनभने बुवा आमाको एउटा भनौँ न सल्लाह सुझावले त ऊ यो ठाउँमा पुगेछ नि। आगामी दिनमा पनि उसलाई त हामीले पुरै सहयोग गर्छौँ, सपोर्ट अब हाम्रो त छँदैछ। प्लस अब जुन आफ्नो उसले जुन गाएको आफ्नो एउटा ट्यालेन्ट भनौँ न, देखाएको ट्यालेन्टले सबै साथीभाइ देश विदेशमा रहनुभएका होइन नेपाली दाजुभाइ दिदीबहिनीदेखि सबैले पनि जुन सपोर्ट गर्नुभएको छ होइन, त्यसले गर्दाखेरि उसलाई अगाडि बढ्ने उ त छँदैछ होइन। हामीले त अब गर्ने हामी गरिहाल्छौँ, गरिरहन्छौँ।
अब यो चरणसम्म ल्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद भनिहालेँ मैले सम्पूर्णलाई। आगामी राउन्ड भनेको फाइनल राउन्ड हो, यसमा पनि यसरी नै भोट गरेर सहयोग गरिदिनु होला, आफ्नो प्रतिक्रियाहरू दिइरहनु होला भन्न चाहन्छु। र अनि उसको भोटिङ कोड रहेको छ 09।